व्यवस्थाको पुस्तक 1 अध्याय। सूपको सामुन्नेको अराबामा पारान र तोफेल, लाबान, हसेरोत र दिसाहाबका बीचमा यर्दन पारी पूर्वपट्टिको उजाड स्थानमा समस्त इजरायलीहरूलाई मोशाले भनेका वचन यिनै हुन्। सेईर पर्वतको बाटो भएर होरेबबाट कादेश बर्नेसम्म जान 11 दिन लाग्छ। 40 वर्षको 11औं महिनाको पहिलो दिनमा जे जे आज्ञा परमप्रभुले मोशालाई इजरायलीहरूका निम्ति दिनुभएको थियो, ती सबै कुरा तिनीहरूलाई मोशाले भने। हेसबोनमा राज्य गर्ने एमोरीहरूका राजा सिहोनलाई र एद्रईमा अस्तारोतमा राज्य गर्ने बासनका राजा ओगलाई तिनले जितेपछि यो भएको थियो। यर्दन पारी पूर्वपट्टि मोआब देशमा मोशाले यसो भनेर यस व्यवस्थाको विवरण गर्न लागे। होरेबमा परमप्रभु हाम्रा परमेश्वरले हामीलाई यसो भन्नुभयो, तिमीहरू यस पर्वतमा बसेका धेरै दिन भइसक्यो। अब तिमीहरूले शिविर तोडेर आफ्नो यात्रा सुरु गर। एमोरीहरूको पहाडी देशमा र त्यसका छेउछाउका सबै जातिहरूमा, अराबामा, पहाडमा, पश्चिमतिरको तराईमा, नेगेबमा र समुद्रका किनारमा, कनानीहरूको देशसम्म, लेबनानसम्म र महानदी युफ्रेटिससम्म जाऊ। हेर, यो देश मैले तिमीहरूलाई दिएको छु। त्यहाँ प्रवेश गरेर त्यो देश अधिकार गर, जुन देश परमप्रभुले तिमीहरूका पुर्खा अब्राहम, इसहाक र याकुबसँग तिनीहरू र तिनीहरूका भावी सन्तानलाई म दिन्छु भनी प्रतिज्ञा गर्नुभएको थियो। त्यस बेला मैले तिमीहरूलाई भने, म एक्लै तिमीहरूको भार उठाउन सक्दिनँ। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई वृद्धि गर्नुभएको छ र आज तिमीहरू आकाशका तारा झैँ असंख्य भएका छौ। परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वरले तिमीहरूलाई हजार गुणा अरू वृद्धि गरून् र उहाँले प्रतिज्ञा गर्नुभए अनुसार तिमीहरूलाई आशिष देऊन्। तर म कसरी तिमीहरूका समस्याहरू, बोझहरू र झैँ झगडाहरू एक्लै बोक्न सक्छु र? तिमीहरूको हरेक कुलबाट बुद्धिमान, समझदार र अनुभवी मानिसहरू तिमीहरूले छान, अनि म तिनीहरूलाई तिमीहरूका नायक नियुक्त गर्नेछु। तिमीहरूले मलाई भन्यौ, तपाईँले दिनुभएको सुझाव असल छ। यसकारण मैले तिमीहरूका कुल कुलका मुख्य मानिसहरूलाई चुने। तिनीहरू सबै समझदार र अनुभवी मानिसहरू थिए र तिमीहरूको हरेक कुलको निम्ति तिनीहरूलाई 1000, 100, 50 र 10का नायक नियुक्त गरे। कुल कुलका निम्ति कुल नायकहरू पनि नियुक्त गरे। त्यस बेला मैले तिमीहरूका न्यायकर्ताहरूलाई यसो भनेर आज्ञा गरेको थिएँ, तिमीहरूका भाइहरूका बीच भएका झगडा सुन र ठिक ठिक न्याय गर। चाहे त्यो झगडा इजरायली भाइहरूको होस् अथवा तिनीहरूमध्ये एकजना र एकजना विदेशीको बीचमा होस्। न्याय गर्दा तिमीहरूले मानिसहरूको पक्ष नल्याऊ। तिमीहरूले साना ठुला दुवैका कुरा सुन। कुनै मान्छेसँग नडराऊ, किनकि न्यायको फैसला त परमेश्वरको हातमा हुन्छ। तिमीहरूलाई गाह्रो परेको मामिला म कहाँ ल्याऊ र म त्यो सुन्नेछु। त्यस बेला तिमीहरूले गर्नुपर्ने सबै कुरा मैले तिमीहरूलाई आज्ञा गरेँ। त्यसपछि हामीहरू होरेबबाट हिँडेर परमप्रभु हाम्रा परमेश्वरको आज्ञा बमोजिम त्यो तिमीले देखेको विशाल र महाभयङ्कर उजाड स्थानबाट भएर एमोरीहरू बस्ने पहाडी देशतिर लाग्यौँ। अनि मैले तिमीहरूलाई भने, परमप्रभु हाम्रो परमेश्वरले हामीलाई दिनुहुने एमोरीहरूको पहाडी देशमा तिमीहरू आइपुगेका छौ। हेर, परमप्रभु तिमीहरूका परमेश्वरले त्यो देश तिमीहरूलाई सुम्पिदिनु भएको छ। परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वरले भन्नुभए झैँ गएर त्यो अधिकार गर। तिमीहरू नडराऊ, निराश नहौ। अनि तिमीहरू सबैले म कहाँ आएर भन्यौ, भेद लिनलाई हाम्रा अघि मानिसहरू पठाऊ। त्यस देशमा हामी कुन बाटो जानुपर्ने हो र कुन कुन सहरमा आइपुग्नेछौँ भन्ने खबर तिनीहरूले हामी कहाँ ल्याउनेछन्। यो कुरो मलाई बेस लाग्यो। अनि मैले हरेक कुलबाट एक एकजना गरी 12 जना मानिस छाने। तिनीहरू पहाडतर्फ लागे र एस्कोलको बेसीमा पुगेर त्यसको पुरा भ्रमण गरे। तिनीहरूले त्यस देशका कतिपय फलफुल ल्याए अनि हामीलाई परमप्रभु हाम्रा परमेश्वरले दिनुहुने त्यो देश उत्तम रहेछ भन्ने खबर तिनीहरूले दिए। तर तिमीहरू त्यहाँ जान मानेनौ। परमप्रभु तिमीहरूका परमेश्वरको आज्ञाको विरुद्धमा तिमीहरू गयौ। आफ्ना पालहरूमा गनगनाएर तिमीहरूले भन्यौ, परमप्रभुले हामीलाई तिरस्कार गर्नुभएको हुनाले हामीलाई एमोरीहरूका हातमा सुम्पेर सर्वनाश गर्नलाई मिश्रबाट निकालेर ल्याउनु भएको हो। हामी कता जान सक्छौँ? हाम्रा भाइहरूले हामीलाई निराश बनाएका छन्। तिनीहरू भन्छन्, ती मानिसहरू हामीभन्दा ठूला र अल्गा छन्। उनीहरूका सहरहरू ठूला छन् र आकाशसम्मै पर्खाल लाएका छन्। हामीहरूले त्यहाँ अनाकीहरूलाई पनि देख्यौँ। तब मैले तिमीहरूलाई भने, भयभीत नहौ, उनीहरूसँग नडराऊ। तिमीहरूका आँखाका सामु जसरी मिश्रमा लडिदिनु भएको थियो, त्यसरी नै तिमीहरूका अघि जानुहुने परमप्रभु तिमीहरूका परमेश्वर नै। उजाड स्थानमा तिमीहरू हिँडेका सारा बाटोभरि बुबाले आफ्नो छोरालाई बोके झैँ परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरू यहाँ आई नपुगुन्जेलसम्म कसरी तिमीहरूलाई बोकेर ल्याउनु भएको थियो, सो तिमीहरूले त्यहाँ देखेका थियौ। त्यसो भए तापनि तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरमाथि भरोसा राखेनौ, जो तिमीहरूका निम्ति डेरा हाल्ने ठाउँ खोज्न र तिमीहरू जानुपर्ने बाटो देखाउन राति आगो र दिउँसो बादलमा यात्राभरि अघि अघि जानुभयो।
तिमीहरूका गनगन सुनेर परमप्रभु क्रोधित हुनुभयो अनि यसो भनेर प्रण गर्नुभयो, यस दूषित पुस्ताको एकजनाले पनि मैले तिमीहरूका पिता पुर्खालाई दिन्छु भनी प्रतिज्ञा गरेको त्यो असल देश देख्ने छैन। यपुन्नेको छोरो कालेबले मात्र त्यो देश देख्न पाउनेछ। त्यसले टेकेको भूमि म त्यसलाई र त्यसका सन्तानलाई दिनेछु, किनकि त्यसले परमप्रभुलाई पूर्ण रूपले पछ्याएको छ। तिमीहरूले गर्दा परमप्रभु मसित पनि रिसाएर भन्नुभयो, तँ पनि त्यहाँ प्रवेश गर्न पाउने छैनस्, तर तेरो सहायक नुनको छोरो यहोशू त्यहाँ प्रवेश गर्नेछ। तैँले त्यसलाई उत्साह दिनु, किनकि त्यसले त्यस देशलाई इजरायलीहरूको अधिकारमा पार्नेछ। तिमीहरूका बालबच्चा जसका विषयमा ती कैदमा पर्नेछन् भनी तिमीहरूले भन्यौ, तब तिमीहरूले मलाई भन्यौ, हामीले परमप्रभुको विरुद्ध पाप गरेका छौँ। परमप्रभु हाम्रा परमेश्वरले आज्ञा गर्नुभए अनुसार हामी गएर लड्नेछौँ। यस पहाडी देशमा उक्लनु सहज कुरो ठानेर तिमीहरू प्रत्येकले आआफ्ना हतियार भिर्यौ। तर परमप्रभुले मलाई भन्नुभयो, तिनीहरूलाई भन्, उक्लेर नजाऊ र लडाईँ नगर, नत्र त तिमीहरू आफ्ना शत्रुहरूका सामुन्ने हार खानेछौ, किनकि म तिमीहरूका बीचमा हुने छैन। यो कुरो मैले तिमीहरूलाई भने, तर तिमीहरूले सुन्दै सुनेनौ। तिमीहरू परमप्रभुका आज्ञाको विरुद्धमा गयौ र ढिट भएर पहाडी देशमा उक्ल्यौ। अनि पहाडमा बस्ने एमोरीहरूले तिमीहरूका मुकाबिला गरे र मौरीको हुलले मानिसलाई खेदे झैँ तिमीहरूलाई खेदे र सेयरदेखि होर्मासम्म उनीहरूले तिमीहरूलाई परास्त गरे। अनि तिमीहरू फर्केर आई परमप्रभुको सामुन्ने रोयौ, तर उहाँले तिमीहरूको रोदन सुन्नु भएन, ध्यान पनि दिनु भएन। यसकारण तिमीहरूले त्यहाँ कादेशमा धेरै दिन बिताउनु पर्यो। व्यवस्थाको पुस्तक 2 अध्याय। तब परमप्रभुले मलाई भन्नुभए झैँ हामी फर्केर लाल समुद्रको दिशातर्फ उजाड स्थानतिर लाग्यौँ र धेरै दिनसम्म सेयरको पहाडी देशको फेरो लगायौँ। अनि परमप्रभुले मलाई भन्नुभयो, तिमीहरूले यस पहाडी देशको फेरो लगाएको धेरै दिन भयो, अब उत्तरतिर लाग। तैँले मानिसहरूलाई यसो भनेर आज्ञा दे, तिमीहरू एसावका सन्तान आफ्नै दाजुभाइ सेयरवासीको देश भएर जान लागेका छौ। उनीहरू तिमीहरूसित डराउनेछन्। यसर्थ तिमीहरू धेरै सतर्क रहनु, उनीहरूलाई लड्न नउक्साउनु, किनकि म तिमीहरूलाई उनीहरूको देशमा पैतालाले टेक्ने जत्रो ठाउँ पनि दिन्न। सेयरको पहाडी देश मैले एसावको अधिकारमा दिएको छु। खाने भोजन र पिउने पानीको लागि तिमीहरूले उनीहरूलाई चाँदीको पैसा दिनुपर्छ। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका हातका सबै काममा तिमीहरूलाई आशिष दिनुभएको छ। यस ठूलो उजाड स्थानको यात्राभरि उहाँले तिमीहरूको हेरविचार गर्नुभएको छ। यी 40 वर्षभरि परमप्रभु तिमीहरूका परमेश्वर तिमीहरूसँगै रहनुभएको छ र तिमीहरूलाई केही कुराको अभाव भएको छैन। यसै कारण सेयरमा बस्ने एसावका सन्तान हाम्रा दाजुभाइहरूका मध्येबाट हामी गयौँ। एलात र एसियोन गेबेरबाट आउने अराबाको बाटो नगएर हामीहरू मोआबको उजाड स्थानको बाटो लाग्यौँ। तब परमप्रभुले मलाई भन्नुभयो, मोआबलाई दुःख कष्ट नदेऊ र उनीहरूलाई लडाईँ गर्न नउक्साऊ। उनीहरूको देशबाट कुनै अंश पनि म तिमीहरूलाई दिन्न, किनभने मैले आर सहर लोतका सन्तानको अधिकारमा दिएको छु। एक समय त्यहाँ एमीहरू बस्थे, जो असंख्य पराक्रमी र अनाकीहरू जस्तै अलगा अलगा थिए। अनाकीहरू झैँ यी पनि रपाई नै गनिन्थे, तर मोआबीहरूले यिनीहरूलाई एमी भन्थे। उहिले नै होरीहरू पनि सेयरमा बस्थे, तर एसावका सन्तानले यिनीहरूलाई धपाए। उनीहरूले यिनीहरूलाई नाश गरेर यिनीहरूका सट्टामा बसोबास गरे, जसरी परमप्रभुले अधिकार गर्न दिनुभएको देश इजरायलीहरूले लिएका थिए। अनि परमप्रभुले भन्नुभयो, अब जेरेद खोला पार गर। अनि हामी जेरेद खोला पारी गयौँ। परमप्रभुले शपथ खानुभए झैँ हामीहरूको छाउनीबाट लडाईँ गर्ने मानिसहरू सबै नष्ट नहुन्जेल कादेश बर्नेबाट जेरेद खोला पारीसम्म आइपुग्न हामीलाई 38 वर्ष लाग्यो। छाउनीबाट ती सबै नष्ट नहुन्जेल परमप्रभुको हात तिनीहरूका विरुद्धमा रह्यो। जनसमुदायका माझबाट लडाईँ गर्ने मानिसहरू सबै नष्ट भइसकेपछि परमप्रभुले मलाई यसो भन्नुभयो, आज तिमीहरूलाई मोआबको सिमानामा परेको आर सहर नाघेर जानु परेको छ। जब तिमीहरू अम्मोनीहरूको सिमानामा पुग्छौ तब उनीहरूलाई दुःख कष्ट नदेऊ, उनीहरूलाई लडाईँ गर्न नउक्साऊ, किनकि अम्मोनीहरूको देशबाट अधिकारको निम्ति म कुनै अंश पनि तिमीहरूलाई दिन्न। मैले त्यो लोतका सन्तानको अधिकारमा दिएको छु। त्यो पनि रपाईहरूको देश गनिन्थ्यो। उहिले नै त्यहाँ रपाईहरू बस्थे, तर अम्मोनीहरूले यिनीहरूलाई जम्मजुम्मीहरू भन्दथे। यिनीहरू असंख्य पराक्रमी र अनाकीहरू जस्तै अलगा अलगा थिए, तर परमप्रभुले यिनीहरूलाई अम्मोनीहरूका सामुन्ने नाश गरिदिनुभयो र जम्मजुम्मीहरूपछि अम्मोनीहरू आएर यिनीहरूका सट्टामा बसे। उहाँले सेयरमा बस्ने एसावका सन्तानका निम्ति पनि यसो गर्नुभयो, जब उहाँले उनीहरूका सामुन्ने होरीहरूलाई नष्ट पार्नुभएको थियो। उनीहरूले होरीहरूलाई धपाएर आजसम्म तिनीहरूका ठाउँमा बसोबास गरेका छन्। अनि गाजासम्म बसोबास गर्ने अब्बीहरूलाई कप्तोरबाट आएका कप्तोरीहरूले नष्ट पारेर यिनीहरूका सट्टामा बसोबास गरे। उठ, यात्रा सुरु गर र अर्नोन खोला पारी जाऊ। हेर, मैले हेसबोनको राजा एमोरी सिहोन र त्यसको देश तिमीहरूका हातमा दिएको छु। त्यो अधिकार गर्न सुरु गर र त्यससित युद्ध गर।
आजको दिन सारा आकाशमुनि भएका जातिहरूमाथि तिमीहरूको डर र भय म हालिदिनेछु। उनीहरू तिमीहरूका विषयमा सुनेर थरथर काम्नेछन् र विचलित हुनेछन्। कदेमोतको उजाड स्थानबाट हेशबोनका राजा सिहोन कहाँ शान्तिको प्रस्तावसहित मैले दूतहरूलाई यसो भनेर पठाएँ, हामीलाई तपाईँको राज्यबाट भएर जान दिनुहोस्। हामी बाटै बाटो मात्र जानेछौँ, हामी देब्रे दाहिने लाग्ने छैनौँ। खानालाई भोजन र पिउनलाई पानी हामीलाई चाँदीको पैसामा बेच्नुहोस्। खालि तपाईँको देशबाट भएर हामीलाई पैदल जान दिनुहोस्, जसरी सेईरमा बस्ने एसावका सन्तान र आरमा बस्ने मोआबीहरूले हाम्रा निम्ति गरेथे, जबसम्म परमप्रभु हाम्रा परमेश्वरले हामीलाई दिनुहुने देशमा पुग्नलाई हामी यर्दन पार गर्दैनौँ। तर हेशबोनका राजा सिहोनले हामीलाई जान दिएनन्, किनकि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका हातमा दिनलाई उनको मन कठोर र उनको हृदय हठी बनाउनु भएको थियो, अनि आजको दिनसम्म त्यो तिमीहरूकै हातमा छ। अनि परमप्रभुले मलाई भन्नुभयो, सिहोन र त्यसको देश अब म तिमीहरूलाई दिनेछु, त्यसको देश अधिकार र कब्जा गर्न सुरु गर। जब सिहोन उनका सबै फौज समेत यसमा यहसा भन्ने ठाउँमा हामीसँग लड्न आए, तब परमप्रभु हाम्रा परमेश्वरले उनलाई हाम्रा हातमा सुम्पिदिनुभयो र उनलाई, उनका छोराहरूलाई र उनका सबै मानिसहरूलाई हामीले मार्यौँ। त्यस बेला हामीले उनका सबै सहरहरू लियौँ अनि स्त्रीहरू र बालबच्चाहरूलाई समेत मानिसहरू बसेको प्रत्येक सहरलाई पूर्ण रूपले नाश पार्यौँ। हामीले कसैलाई पनि छोडेनौँ। हामीले कब्जा गरेका सहरहरूका धनमाल र गाईबस्तु मात्र हामीले आफ्नो निम्ति जितका माल स्वरूप लियौँ। अर्नोन खोलाको छेउमा भएको अरोएरदेखि र खोलाको किनारमा भएको सहरदेखि गिलादसम्म हामीले लिन नसक्ने शक्तिशाली सहर कुनै थिएन। परमप्रभु हाम्रो परमेश्वरले सबै हाम्रा हातमा सुम्पिदिनुभयो। केवल अम्मोनीहरूका सन्तानका देशको छेउमा यब्बोक नदीका सबै किनारहरूका जग्गामा र पहाडी देशका सहरहरू परमप्रभु हाम्रा परमेश्वरले आज्ञा गर्नुभए अनुसार तिमीहरू आएनौ।